नमस्कार दर्शकवृन्द, टुडे न्युज 25 को न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भएका छौँ देशभर कहाँ के भयो सम्पूर्ण जानकारीका साथ। तपाईँ हाम्रो न्युज बुलेटिन कहाँदेखि र कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, कृपया आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्न नछुट्याउनुहोला। साथै दर्शक महानुभावहरू, हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया जे जस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य तथा विशेष खबरतर्फ लागौँ। 100 किलो सुन प्रकरणमा थप एकजना चिनिया नागरिक पक्राउ परेका छन्। राजस्व अनुसन्धान विभागले बुधबार साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 100 किलो सुन बरामद गरेको प्रकरणमा एक थप एकजना चिनिया नागरिक पक्राउ परेका छन्। चिनिया नागरिक जिङवाङ लिङलाई प्रहरीले विमानस्थलबाटै पक्राउ गरेको हो। उनी तिब्बत एयरबाट चीन भाग्न लागेको अवस्थामा प्रहरीले विमानस्थलबाट पक्राउ गरेको हो। विमानस्थल सुरक्षा प्रहरी कार्यालयले उनलाई बिहिबार दिउँसो पक्राउ गरेको हो। उनलाई पक्राउ गर्नका लागि राजस्व अनुसन्धान विभागले अध्यागमन विभागले जानकारी दिएको थियो। अध्यागमनले विमानस्थल प्रहरीलाई दिएको सूचनाका आधारमा पक्राउ गरेको हो। भन्सार छरी गरी ल्याएको उक्त सुन प्रकरणमा बुधबार साँझ 2 र बिहिबार बिहान 4 गरी 6 जना यसअघि नै पक्राउ परिसकेका छन्। यस्तै सुन प्रकरणमा अनुसन्धान गरिरहेको नेपाल प्रहरी र भन्सार विभागका अनुसार उक्त प्रकरणमा हालसम्म दोलखाका रामकुमार भुजेल, दिलीप भुजेल, भोजपुरका हर्क राई, भारतीय नागरिक थाप्तेन छिरिङ, एजेन्ट राजन राई र ट्याक्सी ड्राइभर अशोक लामा गरी 6 जना पक्राउ परेका हुन्। उक्त प्रकरणमा बा 2 च 2324 नम्बरको ट्याक्सी पनि विभागले बरामद गरेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भन्सारबाट जाँच पास भइसकेर ट्याक्सीमा लाँदै गरेको अवस्थामा 100 केजी सुन बरामद भएपछि राजस्व अनुसन्धान विभागले विशेष अपरेसन जारी राखेको छ। विमानस्थलबाट भन्सार परिसरमा थप सुन रहेको आशंकासँगै विभागले विशेष अपरेसन जारी राखेको स्रोतले बताएको छ। र विमानस्थलका कार्गो भवनबाट बाहिरिने गेटमा 100 किलो बढी सुन समातिएको तेस्रो दिन राजस्व अनुसन्धान विभागले थप उस्तै प्रकृतिको 100 भन्दा बढी किलो बढी सुन विमानस्थलभित्रै रहेको आशंकाको आधारमा अपरेसन जारी राखेको जनाएको छ। विभागले बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय कार्गो परिसर अघिबाट 100 किलो बढी अवैध सुन बरामद गरेको थियो। अहिले उक्त सुनको मोलचुका गर्ने काम भइरहेको छ। यस्तै विशेष अपरेसनका लागि विभागका महानिर्देशक नवराज ढुङ्गाना आफै विमानस्थल परिसरमा पुगेका छन्। विभागले पक्राउ परेकाहरूको घर तथा वासस्थान खनतलासी समेत गरेको थियो। नेकपा एमालेका पार्टी ब्युरो सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले नेपालको सङ्गठित सत्ता सेटिङ बिना भन्सार जाँच पास हुन नसक्ने बताएका छन्। उनले सामाजिक सञ्जाल मार्फत यस्तो बताएका हुन्। राजस्व अनुसन्धान विभागको टोलीले मंगलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जाँच पास भइसकेको ठूलो परिणाममा सुन बरामदको घटनाबारे उल्लेख गर्दै नेता बस्नेतले विमानस्थलमा त्यति ठूलो जनशक्ति र प्रविधि सहितको संरचना रहेकाले सङ्गठित सत्ता सेटिङ बिना भन्सार जाँच पास हुन नसक्ने दावी गरेका हुन्। यस्तै हजारौं किलो सुन तस्करीको सङ्गठित सत्ता सेटिङको जालोमाथिसम्म रहेको बुझ्न अप्ठ्यारो नरहेको पनि उनको भनाइरहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट अवैध रूपमा भित्रेको सुन बरामद प्रकरणमा गृहमन्त्री नारायणकाजी श्रेष्ठले प्रहरी र भन्सारका उच्च अधिकारीसँग छलफल सुरु गरेका छन्। प्रहरी भन्सार विभाग त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार कार्यालय र राजस्व अनुसन्धान विभागका प्रमुखलाई बोलाएर गृह मन्त्रालयमा छलफल सुरु गरेका हुन्। छलफलमा गृहमन्त्री सहित नेपाल प्रहरीका आइजिपी बसन्त बहादुर कुँवर, एआइजी मीरा चौधरी, भन्सार विभागका महानिर्देशक शोभाकान्त पौडेल, त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख सहभागी भएका छन्। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन पास गराएको भन्दै फेसबुक मार्फत भ्रमार्क प्रचार गरेको आरोपमा प्रेस चौतारी नेपालका अध्यक्ष गणेश बस्नेत र सोही किसिमको समाचार लेख्ने जनबोली.com विरुद्ध उजुरी परेको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री श्रेष्ठका प्रेस सल्लाहकार कमल गिरीले बस्नेत विरुद्ध प्रहरीको साइबर ब्युरो र जनबोली.com विरुद्ध प्रेस काउन्सिलमा अझै उजुरी दिएका हुन्। अध्यक्ष बस्नेतले आफूलाई सूचना आएको कलो कपिल हवाला दिँदै 2080 साल साउन 4 गतेको फेसबुक स्ट्याटसमा उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठमाथि सुन पास गराएको आरोप लगाएका थिए। यस प्रकरणले गृहमन्त्री श्रेष्ठको व्यक्तिगत निष्ठा, आचरण र नैतिकतामाथि सामाजिक सञ्जालमा अतिरञ्जित भ्रम सिर्जना गरेको, सुशासन तथा गुणात्मक प्रशासनिक सुधारमा अनवरत लागेको गृह प्रशासन नेतृत्वलाई हिलो छ्याप्ने काम गरेको र गृहमन्त्रीले अगाडि बढाएका कामलाई अवरुद्ध गर्ने नियत बोकेको उजुरीमा उल्लेख रहेको छ। यसका साथै गृहमन्त्रीलाई इङ्गित गर्दै एक रुपियाँ पनि आम्दानी नभएका सादगी व्यक्तिले दैनिक 50,000 खर्च गर्ने गरेको दावी समेत बस्नेतले स्ट्याटसमा गरेका छन्। सल्लाहकार गिरीले आपराधिक मनोवृत्ति राखेर गृहमन्त्रीप्रति झुटो र काल्पनिक आरोप निर्माण गर्ने बस्नेतलाई साइबर कानून अन्तर्गत आवश्यक कारबाही गर्न साइबर ब्युरोलाई समेत अनुरोध गरेका छन्। नेपाली काङ्ग्रेसको बैठकमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई निलम्बन गर्नुपर्ने आवाज उठेको छ। 3 दिनदेखि जारी बैठकमा खाँडको निलम्बनको पक्षमा बोल्ने केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी पहिलो बनेका छन्। बालकृष्ण खाँडलाई अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ। सभापतिज्यू, हाम्रो विविधता अचम्मै छ, शिवाकोटीले बैठकमा भने। खाँडप्रति अन्याय भयो भन्ने हो भने यो सरकारबाट हट्नु पर्यो, होइन भने आरोपीलाई पार्टीबाट निलम्बन गर्नुपर्छ कि पर्दैन भन्दै उनले प्रश्न उठाएका छन्। भ्रष्टाचारको विषयमा बैठकबाट पनि भ्रमपूर्ण सन्देश प्रवाह हुन नसक्ने बताएका छन्। संचार सरकार र साथी मध्ये के रेज्ने हो, यो बैठकले टुङ्गो लगाउनुपर्छ, शिवाकोटीले बताएका छन्। यसअघि बुधबारको बैठकमा पनि लक्ष्मी खतिवडा र राधा घलेले खाँडको पक्षमा लिएका थिए। कान्तिपुर टिभी एचडीले प्रसारण गर्दै आइरहेको कार्यक्रम what the फ्लफको उत्पादन तथा प्रसारण रोकिदिएको छ। टेलिभिजनको बिहिबार सूचना जारी गर्दै महिलाको स्वाभिमान र समाजको चेतनालाई सम्मान गर्दै कार्यक्रमको उत्पादन र प्रसारण पूर्णत रोकिएको जनाएको छ। गत असार 23 गते शनिबार प्रसारित उक्त कार्यक्रमको एपिसोडमा अभिनेता पल शाहसँग होस्ट सन्दीप छेत्रीले अन्तर्वार्ता लिएका थिए। उक्त अन्तर्वार्तामा महिलालाई मजाकको विषय बनाइएको भन्दै सामाजिक सञ्जालमा व्यापक आलोचना भएको थियो। आलोचनापछि कान्तिपुर टिभीले उक्त एपिसोडलाई हटाएको थियो। बिहिबार जारी सूचनामा कान्तिपुर टेलिभिजनले what the फ्लफको ठाउँमा चाँडै नै उत्कृष्ट कार्यक्रम ल्याउने जनाएको छ। अभिनेता समेत रहेका होस्ट छेत्रीले सञ्चालन गर्दै आएको यो कार्यक्रम पटक पटक विवादमा पर्दै आएको छ। यसअघि मधेसी समुदायलाई मजाक गरेको भन्दै व्यापक विरोध समेत भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपालका लागि कतारका राजदूत युसुफ बिन मोहम्मद अल हइलले आज भेटवार्ता गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको भेटमा द्विपक्षीय हित र चासोका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सो अवसरमा द्विपक्षीय सम्बन्ध र आपसी हितका विषयमा छलफल भएको पनि बताइएको छ। ललिता निवास जग्गा हिनामिना प्रकरणको अनुसन्धान लम्बिँदा आरोपीहरू विदेश भाग्न थालेका छन्। बन्दी प्रत्यक्षीकरणको मुद्दा लम्बिँदा प्रहरी अनुसन्धानमा भन्दा अदालतमा बढी व्यस्त भइरहेको छ। पक्राउ परेका आरोपी तथा गत वर्ष नै पक्राउ नगर्न अन्तरिम आदेश लिएको मुद्दा सर्वोच्च अदालतमा विचाराधीनमा रहेको छ। 3 सातादेखि प्रहरी बन्दी प्रत्यक्षीकरण सम्बन्धी मुद्दाका लागि अनुसन्धानको फाइल बोकेर सर्वोच्च अदालत धाउँदै आएको छ। सर्वोच्चमा नै दैनिक धाउनु पर्दा अनुसन्धानमा केन्द्रित हुन नपाएको प्रहरी अधिकारीहरू बताउँछन्। 3 दिनदेखि सो मुद्दामा लगातार सुनवाई भए पनि आदेश भएको छैन। 350 भन्दा धेरै आरोपी भए पनि हालसम्म सीआईबीले 18 जनालाई मात्रै पक्राउ गरेको छ। प्रहरी खोजीमा रहेका कतिपय विदेश पुगिसकेका छन् भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त दीप बस्न्यात प्रहरीले अनुसन्धान सुरु गरेकै दिन नै विदेश पुगेको खुलेको छ। यस्तै गत 12 असारमा उनी भारत गएको अध्यागमनको रेकर्ड रहेको छ। सोही दिन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले यसमा मुछिएका व्यक्तिलाई पक्राउ गरी अनुसन्धानमा थालेको थियो। जनमत पार्टीको केन्द्रीय अनुसन्धान समितिले 5 जनालाई अनुशासनको कारबाही गरेको छ। जनमत पार्टीको नीति निर्देशन र विधान विपरीत ढंगले अनुशासनहीनता प्रदर्शन गरेकाले कारबाही गरिएको केन्द्रीय अनुसन्धान समितिका प्रमुख दीपक बहादुर शाहले जानकारी दिएका छन्। कारबाहीमा पर्नेका 12को उपनिर्वाचनमा उपेन्द्र यादव विरुद्ध उम्मेद्वार बनेका शिवचन्द्र कुशवाहा समेत रहेका छन्। उनी उपनिर्वाचनमा जनमत पार्टीबाट उम्मेद्वार बनेका थिए। कुशवाहाले पार्टीले साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको छ। सप्तरीका गुलाब मण्डल, शङ्कर खड्का र भूपेन्द्र यादव तथा कपिलवस्तुका भगवान दास यादवलाई निलम्बनको कारबाही गरिएको छ। कारबाही पश्चात सुधार देखाउने वा नदेखाउने व्यवहार अनुसार कारबाही फुकुवा र थप कारबाही हुन सक्ने अनुशासन समितिले जनाएको छ। सेनाको संख्या घटाउनु पर्ने अभिव्यक्ति दिएकी राष्ट्रिय सभा सांसद विमला पौडेल राईले आफ्नो भनाई सच्याएकी छिन्। बिहिबार राष्ट्रिय सभामा यसअघि उनले व्यक्त गरेको सेनाको संख्या घटाउनु पर्ने भनाई घुमाउरो रूपमा फिर्ता लिएकी हुन्। असार 26 गते रक्षा मन्त्रालयको बजेटबारे जिज्ञासा राख्दै सांसद राईले नेपालका लागि 80-90 सेना आवश्यक नै नभएकाले घटाउनु पर्ने बताएकी थिइन्। उनको भनाइको चौतर्फी विरोध भएपछि राईले आफूले संख्या घटाउनु नै पर्छ भनेर नबोलेको दावी गरेकी हुन्। उनले राष्ट्रिय सभामा विशेष समयमा भनिन्, मैले सेनाको संख्या घटाउनु पर्छ भनेको होइन, पुनरावलोकन गरौँ मात्र भनेको हो। हिजो एउटा सन्दर्भमा तय गरिएको सेनाको संख्या अहिले हामीलाई चाहिन्छ कि चाहिँदैन भन्ने बहस गरौँ भनेको हो। उनले विस्तृत शान्ति सम्झौताले सेनाको लोकान्तरीकरण गर्ने भनेकाले त्यसबारेमा विचार गर्ने बेला भएर आफूले बोलेको समेत उल्लेख गरेकी छन्। उनले आफूले बोलेको कुरालाई ट्रोल बनाउँदै देशद्रोह नै गरे जस्तो बनाइएको भन्दै राईले असन्तुष्टि समेत पोखेकी छन्। तर राईले असार 26 गते नेपालमा भएको सेना युद्ध गर्न नसक्ने भएकाले संख्या घटाउनु नै पर्ने बताएकी थिइन्। दुबईमा 15 जना नेपालीलाई अलपत्र पारेको विषयमा समाचार प्रकाशित भएपछि पीडितलाई ज्यान मार्ने धम्की आएको छ। मासिक 1 लाख रुपियाँ तलब पाउने गरी पेट्रोल पम्पमा काम लगाउने भन्दै दुबई पुर्याएर 15 जनालाई अलपत्र पार्ने व्यक्तिले पीडितलाई ज्यान मार्ने धम्की दिएका हुन्। यस्तै लोकान्तरसँग सम्पर्कमा रहेका पीडितले समाचारको विषयलाई लिएर आफूहरूलाई ज्यान मार्ने धम्की आएको समेत बताएका छन्। सर, हामीलाई मार्छु, दुबईमा मैले के के गर्न सक्छु हेर भन्दै धम्की दिएको छ। पीडित मध्येका एकजनाले लोकान्तरसँग यस्तो बताएका छन्। दुबईमा अलपत्र पार्ने मुख्य नायक दुबईमा silver line facility management services सञ्चालन गर्ने पर्वत डाँडा खर्कका विजय सुनार र उनका सहयोगी झापाको शिव सत्ताक्षी मैहरका ओम प्रकाश भन्ने अनुप थापाले धम्की दिएको पीडितले बताएका हुन्। आफूहरू दुबईमा काम गर्दै आएकी एक दिदीको घरमा सेल्टर लिएर बसेको पीडितहरूले बताएका छन्। राप्रपाले संगठन विस्तार गर्न भन्दै 900 नेतालाई भूगोलको जिम्मेवारी दिएर स्थानीय स्तरमा खटाएको छ। केन्द्रदेखि जिल्ला तहका 900 नेतालाई स्थानीय स्तरमा खटाउने गरी भूगोलको जिम्मेवारी दिएको सो पार्टीका प्रवक्ता तथा प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार भूगोलको जिम्मेवारी लिनेमा अध्यक्ष राजेन्द्र लिङ्गदेन समेत रहेका छन्। देशभरका 753 स्थानीय तह र 6643 वटा वडा तथा प्रवासका लागि खटाइएका नेताहरूले 6 महिनासम्म संगठन विस्तार र सुदृढीकरणका काम गर्नुपर्ने प्रवक्ता श्रेष्ठले बताएका छन्। उनीहरूले आफ्नो दैनिक क्रियाकलाप विद्युतीय माध्यमबाट सचिवालयमा नियमित पेश गर्नुपर्नेछ। संवैधानिक राज संस्था, सनातन हिन्दू राष्ट्र र संघीयता सम्बन्धी पार्टीको अवधारणालाई जनताको घर दैलोमा पुर्याउने लक्ष्य लिएको राप्रपा संगठन विस्तार र सुदृढीकरणका लागि नेताहरूले खटाएको हो। तोकिएको जिम्मेवारीमा नजाने नेताहरू स्वत पदीय जिम्मेवारीबाट पदमुक्त हुने प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। यस्तै पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले धरान उपमहानगरपालिका, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले काठमाडौँ क्षेत्र नम्बर 1, डाक्टर धमल शमशेर राणाले नेपालगञ्ज, उद्धव पौडेलले विराटनगर, विक्रम पौडेल पाण्डेले भरतपुर, मोहन श्रेष्ठले गोरखा, भीमसेन शहीद र लखन, ज्ञानेन्द्र शाहीले जुम्ला, तातोपानी चन्दनाथ, रेखा थापाले सुन्दर हरैचा बेलबारीको जिम्मेवारी पाउँदा तीन वरिष्ठ नेता लोकेन्द्र बहादुर चन्द्र, डाक्टर प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर राणालाई भने भूगोल केन्द्रित जिम्मेवारी दिएको छैन। तीन नेता बाहेक सबैलाई भूगोलको जिम्मेवारी दिएको प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्समा एकैपटक 30 जना एयर होस्टेजको माग भएको छ। नेपाल एयरलाइन्सले पाँचौं तहमा विमान परिचारिका एयर होस्टेज पदमा ठूलो संख्यामा कर्मचारी माग गरेको हो। निगमले 2080 साल जेठ मसान्तसम्म रिक्त रहेका दरबन्दीमा यो संख्यामा एयर होस्टेजको भर्ना गर्न लागेको बताएको छ। करार सेवामा भर्ना हुने उम्मेद्वारको योग्यता न्यूनतम 12 कक्षा वा प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण हुनुपर्ने उल्लेख गरिएको छ। 18 वर्ष पूरा भई 25 वर्ष ननागेको हुनुपर्ने शर्त तोकिएको छ। उचाइमा कम्तीमा 5 फिट 2 इन्च हुनुपर्ने गरी तोकिएको छ। यसका साथसाथै एयर होस्टेजले निगमले तोकिएको युनिफर्म लगाउँदा ट्याटु देखिन नहुने समेत शर्तमा तोकिएको छ। अशक्त अपङ्गता नभएका उम्मेद्वारले मात्र यस पदमा प्रतिस्पर्धा गर्न पाउने नेपाल एयरलाइन्सको सूचनामा उल्लेख गरिएको छ। व्यक्तित्व परीक्षण, लिखित परीक्षा, शारीरिक र स्वास्थ्य परीक्षा र अन्तर्वार्ताका माध्यममा उनीहरूलाई छनौट गरिने भएको छ।